भरत जीवन काव्य प्रवाहमा गति लिँदै अघि बढ्दछ पन्थमा। कुसुम पल्लवको सुषमा बलि दिन दिनै टकिलो भई टलटली। बदन चन्द्र चकोर समान छ, थरथरी पदचालन गरिदछ। नयनमा नवलक्षण झल्कियो, बदनमा रसन रस पग्लियो। विहित सुन्दर शान्त प्रशान्त छ, कर दुवै पदले अभिशान्त छ। अधर माधुर गोल छ माखन, विबुधको सुख सौख्य प्रशासन। गगनको शशिभूषण बन्दछ, भरत यो घरको छ विधुन्तुद। सफल हुन्छ फुलेर फलाउन, जनकको मनभित्र रसाउन। हसल लाग्दछ नेत्र मुहारले, चलमलाउन लाग्दछ ओठले। रहर गर्दछ शब्द चलाउन, नजरमा छ मनो मनमा खन। सुगम साथ वरिपरि घुम्दछ, करुण भाव रसोदन युक्त छ। सुलभ लाग्दछ बालक नेत्रमा, विशद गोलक पोल छ गात्रमा। निगमागमको धुन चल्दछ, श्रुति मनोहर भाव सुसाउँछ। भरतले नट नर्तन गरेदछ, जनकका मनको रस सरेदछ। कमलका सरिलो उमार्दछ, जगतमा नवजीवन थाल्दछ। रहर हो मन मन्दिर धाउने, प्रहर हो नवभाव सुनाउने, प्रहर हो नवभाव सुनाउने। अधर खोल्दछ बोल्दछ बालक, हृदयमा हुन पुग्दछ उद्सुक। हसित क्या रसिलो दमदार छ, प्रकृतिका कृतिको उपहार छ। शरदका शशिको अनुहार छ, मदन मोहको व्यवहार छ। उदयका रविको सुविचार छ, विबुधका मतिको परिहार छ, विबुधका मतिको परिहार छ। नमन गर्दछ जोर छ कुरै करह, नमन गर्दछ जोर छ दुवै करह। ललित पाद उठे पर थर थर, वचन संरचना सुकुमार छ। अधर दन्त दुवैले हाँस्दछ, अधर दन्त दुवैले हाँस्दछ। लुरखुरे लतरेर अधि, लुरखुरे लतरेर अघि सरी, परपरै दगुरेर घरि घरि। जब लाग्दछ बालक अरधरी, जब लाग्दछ बालक धरधरी, नयन अश्रु बगेर बगे हरि, नयन अश्रु बगेर बगे हरि। जब लडे नवजातक बालक, शिशु उठाउन भाग्दछ धावक। गनगने छ सधैँ पछि भाग्दछ, पछि पछि दगुरे पनि लाग्दछ। दुधमुखे शिशुको नयनाब्ज छ, दुधमुखे शिशुको नयनाब्ज छ, सुमुख भाषण सुन्दर लाग्दछ। अब भने हुन्छ पुग्दछ वर्षको, घर विशेष महोत्सव हर्षको। जलभरे नवकुम्भ नुहाउन, बदन पङ्कज शुभ्र सुहाउन, झिलिमिली कपडा पहिरे जब, अमरती ऋषि पूजन गर्नु छ। कुसुम अक्षत दीप जलाउन, प्रथम पूजन हुन्छ गजानन।
विविध चन्दनले उपचारले नमन पूजन हुन्छ कृपा निधे। गर दया शिशु होस् कुल दीपक, अभय काल जय घृत वैभव। प्रथम रुग्ण नहोस् शतवर्षको, भरतपुत्र बनोस् नववर्षको। अब भने शिशुको दुवै वर्ष भो, तनी सबैतिर हर्ष विवर्ष भो। बसन भोजन पूजनले गरी, शिरभरे नवपल्लवले छरी। दिन दिनै यसरी नवजातक छ, अघि बढेर भए गृहभूषण। नट बनेर गरे नट नर्तन, जनक नक्कल गर्दछ मञ्चन। गर छिटै नव अक्षर पूजन, गणपते शिव श्री हरिवन्दन। वचन की जननी जगदम्बिके, शिशु बनोस् नवदीपक हे शिवे। प्रणव अक्षरले युक्त व्यञ्जन सहितको स्वर मञ्जु सगुञ्जन। नमन कन्दन श्री गुरुको गरी भगवती शिरले पदमा परे। क ख ग औ स्वरका सब अक्षर श्रुति मनोहर बोल्नु छ माधुर। कर लिँदै करमा गुरु काखमा अब बसेर भने प्रणवाक्षर। शिव सदा शिव हे जगदीश्वर, गणपते गणनायक भास्कर। यदुपते ब्रजनन्दन नायक, शिशु बनोस् कुलभूषण लायक। बदन क्या हँसिलो रसिलो सुत, नयनले नव अक्षर वस्तुत। अधरले करले परलेखनी, रमण गर्दछ मोहन लाक्षनी। जब गरे गुरुले सुरुवात यो, शिशु स्वयं स्वरमा स्वर दन्कियो। श्रवण गर्दछ रड्दछ अक्षर, कति मिठो सुरिलो अधुरो स्वर। अब हरे अघि बढ्दछ लेखनी, रससुधा समलाग्दछ रोशनी। मन मनै कविता सविता सरी, मधुर लाग्दछ चाख्दछ माधुरी। थरथरी पद चल्दछन् बालक, बदन सुन्दछन् चल्दछ चालक। सुमुख शोभित कोवित आनन, ललित लाग्दछ नन्दित नन्दन। अवधन नन्दन राम सहानुज, अवधन नन्दन राम सहानुज। प्रणत पाल मनोभव सम्भव। सुरसिलो हँसिलो रसिलो सुत, अब गएर बसे सब सन्मुख। सुमन झैँ सुकिलो शुभ कोमल, नवमुना सरी लाग्दछ कोपिला। चकचके छ निरन्तर धावन, खटपटे छ सदा दिन आगमन। खटपटे छ सदा दिन आगमन। दिन दिनै नवमाग बढाउँछ, अनि छिटो र मिठो धुन आउँछ। भजनमा नित नित्य रमाउँछ, भगवती महिमा पनि गाउँछ। मुख छ सुन्दर शान्त हस्याइलो, मुख छ सुन्दर शान्त हस्याइलो। नकल गर्दछ गर्छ रमाइलो, नकल गर्छ र गर्छ रमाइलो। छिन छिनै हँसिलो गरी रोदन, हृदय ग्रन्थि गरेर विशोधन। जति भने नभनेर भने पनि, जति गरे नगरेर गरे पनि, जति दिए नदिएर दिए पनि, उति घुमेर गयो घर फनफनी। नयनभित्र हुँदा मुखमण्डल र सपना विपना भए केवल। शिशु ही दिन रात रमाउँदो, स्तन दुवै करले छ समाउँदो। अब बुवा जननी सब बान्धव धरभरि, अब बुवा जननी सब बान्धव, घरभरि जति छन् सबका सब। नयनले करले पदचालले, मदन मोहन लाग्दछ जालले। जब सुतेर उठे पनि नाच्दछ, नमन गर्छ शिशु, नमन गर्छ शुभ सिक भाग्दछ।
सुरसिलो सुरगुञ्जन गर्दछ, हृदय चुम्बनले रस भरिदछ। जब बनाउँछ सुन्दरको घर, घर भुलेर हिँडेर पछिल्तिर, अब मुमा भनी गर्दछ रोदन, गरिरहे जननी अनुमोदन। प्रणय सूत्र गरे अब नक्कल, अब बने दुलहा दुलही तल, सकल लाम बसे भई लस्कर, कति बजे दमाहा कति धरधर। जब बने दुलहा दुलही घर, विविध कृत्य गरे वन तत्पर, कति भए नट नर्तक गाइने, कति गरे रमिता न अघाइने, कति गरे रमिता न अघाइने। प्रकृतिको वय हो उपहार हो, प्रकृतिको वय यो उपहार हो, शिशु हुने म त भन्छु बहार हो। गर दया अझ हे परमेश्वर, शिशु कला म गरौँ करुणा कर। न त कुनै रिपुया हितभित्र छ, न अभाव न कुनै परिबन्ध छ। दिनभरि हलुका तनले रहे, भइरहेछ खुलापनले खुले। रहर लाग्छ मिले शिशुको वय, कति मजा शिशुको जब शैशव। वयसमा सब कष्ट अनिष्ट छ, अझ म वृद्ध भए मरणान्तक। भरतको यसरी नवजीवन, विविध सौख्यसँगै दिनका दिन। जब गए बयले अलि मस्तिक अलिमा, जब गए बयले अलि मास्तिर, कर्णभेद हुने सुमुहूर्त छ, कर्णभेद हुने सुमुहूर्त छ। प्रथम वन्दन हे शिवनन्दन, हरिहरार्चित कुम्भ दर्पण, हरिहरार्चित कुम्भ तदर्पण। रवि शशि कुज सौख्य बृहस्पति, शनि तथा शिखी राहु समेतति। तदपि नष्ट उमार्चन भो जब, हवन भो विधिले विनयान्वित। प्रणवाकरसँगै चरु अर्पण, मरुत देव गरे शिशु रक्षण। अब गरे गुरुर्वर्ण तदर्हण, अब गरे गुरु वर्ण तदर्हण, लगनको सुमुहूर्त भइकन। जल लिए कमलमा विनियोग छ, अब गरे श्रुतिको धुन आहव। विबुध देव गरे शिशु रक्षण, अशुभ जे छ सबै गरभक्षण। सकल शास्त्र विशारद पार हे, निरुज दीर्घ महामन पार हे। नियम सोर भए पनि बालक, विनयशील महाजन बन्दछ। भगवती मुखमा बस माधव, शिशु बनोस् धरणी भरमण्डित। गर सदा शिशु, गर सदा शिशु उन्मतमा गई, प्रखर विज्ञ प्रभकर झैँ भई। मुलुकको अभिभावक होस् सुत, कुसुम अर्पण गर्दछु केशव। करुण वेद भयो यसरी जब, घर गए जनता र गुरु सब। अब नयाँ शिशुको प्रगतितिर, कलम सर्दछ पलतिर मासतिर, कलम सर्दछ पलतिर मासतिर। शिशु छ निर्भय सुन्दर निर्भीक, मनन गर्दछ शान्त सुधामय। पठनमा शिशु नित्य छ अग्रणी, वचनमा पनि स्पष्ट भयो गुणी। प्रथम हुन्छ सरासर जान्छौ, सहज प्रेम सबैसित गर्छौ। अब हुने समान छ विशारद, तदनुसार अघिल्तिर बढ्दछ। सरर जान्छ सिधै नरुकिकन, सफलता सरर जान्छ सिधै नरुकिकन, सफलता फलदायक नि नैपुण। हुन पुग्यो सबको कुलभूषण, मिलनसार महामनका गुण।
रहन गर्दछ लेखन र मन पढ्नमा, रहर गर्दछ लेख्न र पढ्नमा, छ निरन्तरता अघि बढ्नमा। प्रखर वाचन शिल्प कला निधि, विविध तार्किक न्यायिक पद्धति। प्रिय हुँदै घरको परिवारको, मृदुल कष्ट मुखाग्र छ सार त्यो। अब त नूतन लक्ष्य उदाउँछ, मनन चुम्बक झैँ बस गरेदछ। अब बढेर शिशु दर्शन वर्ष हो, अब बढेर शिशु 10 वर्ष हो, उचित कर्म हुँदै व्रतबन्ध भो। निगम आगम पढ्न सुरु भयो, नवजनेउ प्रथा कुलको थियो। समयमा हुनु पर्दछ कर्म यी कुलांश सुशासन हो यही। जब भयो शिशुको व्रतबन्धन, सकल मन्त्र हुने सुप्रयोजन। उदयमा सब एक थिए उता, पछि भयो उच्च नीच व्यवहारता। कुलीन कर्मठ योग्य सुधार्मिक, अब हुनेछ नवोदित आस्तिक। अब त वेद यही पढ्न सक्दछ, श्रुति शिरोमणिको अभिलाष छ। सब बुझिसकिएछ परम्परा, सुमान झै छ सुगन्धित यो धरा। सब कुरा कुलमा परिपूर्णता, शुभ रिवाज तथा कुलदेवता। सबै बुझे गहना हुन सक्दछ, मनुज भिन्न विशेष विशेष छ। गगनका रविको सुकिलो प्रभा, कमल पुष्प सुगन्धित सर्वदा। नयन चुम्बक बन्नु छ शैशव, सुपथ मार्ग गएपछि सम्भव। नयन देख्दछ बालक सुन्दर, स्वजनका दिलको प्रिय बिम्ब छ। नयन देख्दछ बालक सुन्दर, स्वजनका दिलको प्रिय बिम्ब। नर शरीर छ दुर्लभ देवता, हुनु हुँदैन कतै पनि बेपता। कर चलाउन सक्छ सके प्रतिभा, युग युगान्तर दीप्त हुनेछ प्रभा। अमर बन्न सके कति मानव, कुपथ मार्ग गए पनि दानव। सुपथ लाग्छ अघिल्तिर धावन, गरिरहौँ दिनहुँ उपमापन, गरिरहौँ दिनहुँ उपमापन। जब फले र फुले शिखराकृत, अनि भए सबका प्रिय पूजित। जब शशि नभमा गई चम्कियो, सब चराचरको प्रिय मात्र भो। सुगम दिन्छ सुगन्ध फुली जब, हरि शिवार्पण हुन्छ स्वभावत। जब निरन्तर गर्दछ धावन, तब हुनेछ नदी जल पावन। जब बसे तपमा जब ध्यानमा, तब भए जगत पूजित सज्जन। शिखरमा जब पुग्दछ भास्कर, कलुष हुन्न रहन्न कतैतिर। जब मिलेर गयो जलशङ्कर, मधुर स्वर मनोरम हर हर। सुखद स्वप्न हुँदा नयनाभिध, प्रखर हुन्छ नवोदित बालक। अधरमा दुरलोक कपोल छ, अभिनयात्मक स्पष्ट प्रफुल्ल छ। जब पढे श्रुति आगम सङ्गम, हुन पुगे विदुराकृति जङ्गम। मन मनै सुख शान्त भए जब, हृदयमा तब खुल्दछ वास्तव। सकल शास्त्र निचोड तदाकृति, निगम आगम बन्दछ संस्कृति। नरजुनी महिमायुत बन्दछ, युग युगान्तर दीप्त प्रदीप छ। जब गरिन्छ यहाँ दधि मन्थन, अनि मुलायम बन्दछ मक्खन। सकल शास्त्र गरिकन मन्थन, श्रुति मनोहर बन्दछ साञ्जन, श्रुति मनोहर बन्दछ साञ्जन।
निखिल वेद विदुतम प्राज्ञले, अखिल योग विनिर्गत वाक्यले, गगन सर्वधरा वर्णावृत, सुजल वञ्च सदादर संवृत, सुजल वञ्च सदादर संवृत। विदित ज्ञान घटानन केसरी, विकल हुन्न कतै पनि बेसरी, ललित लोललता ललिता परे, सलिल शोभित बन्दछ सुन्दरी। अपरङ्कित आकृति आखर, अब बनेर भएछ समाधुर, अब बनेर भएछ समाधुर। तदपि शैशव शैल छ चाहना, विशद वाङ्मय गर्दछ कामना। प्रणतितर्फ बढे अघि शैशव, क्रमश पुष्ट नभई गमनातुर। हलिक ध्यान कतै नगरीभरि, मनन चिन्तन पढ्छ छ आतुरी। प्रथम भूषण बन्दछ वाङ्मय, सुकवि कोविद वैद्य सुखालय। मनुज बन्छ भने चिरञ्जीवित, किन हुने तर हुने अभिप्रेरित, किन हुने नहुने अभिप्रेरित। सुखद स्वप्न सुखोदय शोभन, प्रलय सम्म हुँदा अवरोधन। अधिक जागर सागर तार्दछ, अधिक जागर सागर तार्दछ, हरिविरञ्चित सदा शिवहार्दछन्। सकल देव पूजे घर आँगन, हृदय भो अति पावन जीवन। रुचि लिकन शास्त्र रसामृत, पीरहे दिनहुँ प्रिय साधक। अमृतपान समान छ सिर्जन, म त कहाँ कसरी सकु बिर्सन। कलम फल्दछ अङ्गुर अङ्गुर, सुखद पार्छ मनोहर डङ्गुर, सुखद पार्छ मनोहर डङ्गुर। असीम शैल बनोस् सृष्टि गाजल, जलधि पात्र बनोस् पृथ्वी तल। सरल कालज होस् अनि लेखनी, अमृत वृक्ष बनोस् शुभकामना, अमृत वृक्ष बनोस् शुभकामना। विकल बन्न पुगे कविता बिना, सकल सोजल होस् सविता बिना। उदरमा मुखमा नवस्वाद छ, अमलको कविता मधुतुल्य छ। अब म भन्दछु विज्ञ बने तिमी, रससुधामय बन्दछ लेखनी। सुकृतिको कृतिकार बने तिमी, असल बन्दछ चाल्दछ लेखनी। महिमान्वित सञ्जन मानव, असल शील चरित्र गुणी भव। निरत सेव राष्ट्र र मानव, विपुल योग्य बने जनसेवक। वयस धावन गर्छ सदा तुर, पठन पाठन चिन्तन आतुर। अब पढेर स्वयं बन मानव, अघि सरेर सफा गर दानव। युगल जीवन बन्नु छ आद्वर, युगल जीवन बन्नु छ द्वर, घर र देश बनाउन तत्पर। अथक साध्य छ मानव जीवन, नियति शुद्ध उपार्जनको बन। अब उदाहरणीय धराधर, अब उदाहरणीय धराभर, रिपु र मित्र बनुन् नि बराबर। अब तिमी यसरी उड लक्ष्यमा, कुकृति भ्रष्ट विरुद्ध विपक्षमा। जग भनौ घर हो परिवार हो, प्रणव नै घरको नवद्वार हो, प्रणय नै घरको नवद्वार हो। सह भएर गएर नवमार्गमा, सफल हुन्छ गृहस्थ स्वकर्ममा। नियत नीति पलायन हुन्न हे, सहज साथ सँगै गृहिणी रहे। घर गृहस्थ हुनेछ सुसम्बल, सफल सिद्ध हुनेछ मनोबल। रहन जीवन सार्थक बन्दछ, युगल एक हुँदै सहयुग्म छ।
सफल सुन्दर पार्नु छ जीवन, रमण गर्दछ स्वर्ग हुने मन। विदित यो रचना विधिको हुँदा, सहज वर्षण हो सुख सम्पदा। सुयसले धनले र सुकार्यले सफल बन्दछ जीवन त्यागले। प्रणय हो पहिलो घरको कडी, प्रणय गर्दछ जीवन हथकडी। विषय संस्कृतिको हो घर बन्धन, प्रणयबाट भयो नवजीवन। अमित बन्न सके घर जीवन, गृह हुने सुखको पहिलोपन। अमित बन्न सके घर जीवन, गृह हुने सुखको पहिलोपन। सकल सृष्टि चराचर सम्भव, प्रणयबाट दिवाकर चल्दछ। जब फलेर फले बल बल्लरी, जब फलेर फले वन बल्लरी, हरित पत्र लता फल मञ्जरी। वन भयो कुसुमाकर कैसरी, विपिन बन्दछ स्वर्ग जरे झरे सरी। तदनुसार गरौँ अवलोकन, अब त शीघ्र उठौँ अघि तत्तमकन। तदनुसार गरौँ अवलोकन, अब त शीघ्र उठौँ अघिलमकन। धन र पुत्र सबै यसकै भए, सुयस चल्छ सुहावन भो घर। सुयस चल्छ सुहावन भो घर। मन नगर्न सके घर जीवन, घर छ स्वर्ग हुने सुख साधन। अनुपयोग गरेपछि नर्क छ, सबमै अब निर्णय गर्नु छ, समयमै अब निर्णय गर्नु छ। जति भए र गए भगवानले, मनुज जन्म लिँदै धरणी फुले। सहविवाह गरे गए सब, सुख समृद्धि धरोहर वैभव। सुत सुता जननी सब बान्धव, जनक भ्रात सहोदर अग्रज। प्रणयबाट सबैसँग जोड्दछ, समुख हुन् प्रमुख हुन् गृहिणी घर बस्दछ। चयन शीघ्र गरौँ गृहिणी अब, सुगम जीवको जग बस्दछ। घरमा नभई पछुतो हुने, समयमा नभए पछुतो हुने, समयको फल स्वाद मिठो हुने। समय खोज्दछ पल्लव पल्लवी, समय खोज्दछ पल्लव बल्लरी। सिजनमा फल पाक्छ लरीबरी, समयमै यसको फल राख्नु छ, प्रणयको पदभार सम्हाल्नु छ। समय कुर्छ बनौखद जङ्गल, समयमा हुन पुग्दछ मङ्गल। समयको परिधीय प्रयोग छ, अब छिटै नचुकिकन गर्नु छ। सकल बन्धु पिता जननी मिले, भरत जङ्गमका नवदा खुले। अब हुनेछ छिटै प्रणयोत्सव, विविधमा सँग वर्णन गर्नु छ। भरतमणि हुँदैछन् बेहुला भोलि परेसी, जनक र जनकीको, जनक र जननीको मेघ झै सौख्य वर्षी। दिन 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 गर्दछन् प्रतीक्षा गरेका, कलम अघि बढाए यो महाकाव्यतर्फ। भरतमणि हुँदैछन् बेहुला भोलि पर्सि, जनक र जननीको मेघ झैँ सौख्य वर्षी। दिन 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 गन्दैछन् प्रतीक्षा गरेका, कलम अघि बढाए यो महाकाव्यतर्फ।